अब कोरोना भाइरस चाहिँ अब भन्नु चाहिँ हल्ला चलिरहेको छ होइन। अब केही गरेर आयो भने अब त्यस्तै हो। अब भन्नु चाहिँ अब स्कुल बिदा भएपछि घर जाने भन्ने निर्णय गरेको होइन। अब सबै अब त्यही हुन्छ नि, अब चलेको अब कस्तो हुन्छ बजारमा त्यही अनुसारै हो, गाउँ घरमा जाने बस्ने त्यस्तै हुन्छ। कामको त मुस्किलै हुन्छ, यो कोरोनाले गर्दाखेरि काम एकदम छैन हिजोआज, मुस्किलै छ। तर यो 5-6 गतेबाट झन् मुस्किल काम रोकिने भनिरहेको छ। अब के हुन्छ हेरौँ बजारमा। अब कोहीले भन्छ काम हुन्छ पनि भनिरहेको छ, कोहीले हुँदैन, त्यस्तै छ।
अनि के गर्ने त अब, कि त हामीलाई घर भाडा अनि यत्रो साह्रो दिने काम हुने पैसा अलिक कमाएर राख्नेले खाला भने हामीले त के खाने त, के गर्नु, भाडा के गरी तिर्ने हो?
गाह्रो छ खोइ अब, नत्र गाउँतिर जाने भने गाउँमा नि अब अन्नपात छैन, घर मात्रै छ, समस्या छ। अब के गर्ने के गर्ने, अब ऋण गर्न पनि अब सबैलाई समस्या हुन्छ। अब चिनियाले त दिँदो हो, त्यो पनि यो समस्याले गर्दा को मर्ने को बाँच्ने को के हुने हुन्छ, अन्यल छ कि अब सबैमा नि।
कोरोनाकै कारणले चाहिँ अलिक बजार व्यवसाय पुरै धराप छ। हामी जस्तोले चाहिँ बिहान कमाएर बेलुका चाहिँ तरकारी लैजाउँला, ल बालबच्चालाई खुवाउँला भन्ने चाहिँ मलाई चाहिँ अलि हरेस मन खायो। र म नेपाल सरकारलाई के भन्न चाहन्छु भने साँच्चै नै सङ्कट हो भने चाहिँ पहिलादेखि व्यवस्थापन गरेर आफ्नो एरियामा आफू जाने भने सङ्कटकाल आए पनि यो व्यवस्था चाहिँ नेपाल सरकारले गरिदियो भने हामी त्यति आतुरी हुन्छौँ कि जस्तो अब नेपाल सरकारले त भनेको छ, लाग्ने बित्तिकै त नेपाल सरकारले त्यो सबै व्यवस्था त मिलाउन सक्दैन। हामी पनि एउटा जनता हो, एउटा नेपाल सरकारको भोट हाल्ने चाहिँ भोटर आइडी हौँ। काम पाएन भने यो नेपाल सरकारले हामीलाई चाहिँ खोले फाँडो दियोस्, यो व्यवस्था गरिदिने कि नगरिदिने हामी गरिबलाई। अब घरमा गयो भने सर छैन, आम्दानी छैन, बारी छ, जग्गा छ, तर आम्दानी छैन।
त्यही भएर त अनि आपतै पऱ्यो नि सबैजनालाई। है अब हुनेले खान्छ, नहुनेले खाँदैन। अब त्यो त अब के गरेर खाने त्यो अझै थाहा छैन। त अब गाह्रै छ नि, अब घरबाट आउने उपाय छैन।
के गर्ने, केही न केही गर्ने। अब कामै चलेन भनेपछि के गर्ने, केही नगर्ने,
जस्तो हुन्छ त्यसरी चलाउने।
त्यसरी काटौँला।
के गर्ने, घर जानु के हुने?